नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Sangam Film and Production House। अभिनेता विजय बरालले टेलिभिजन कार्यक्रम कमेडी दरबार छाड्ने निर्णय गरेका छन्।
अद्भुत छ, विचित्र छ, आश्चर्यजनक छ।
भाइ, चिया छ?
अभिनेता विजय बरालले टेलिभिजन कार्यक्रम कमेडी दरबार छोड्ने निर्णय गरेका छन्। फिल्म क्षेत्रमा बढ्दो व्यस्तताका कारण समय व्यवस्थापन गर्न कठिन भएपछि उनले यस्तो निर्णय लिएका हुन्। विजयले आगामी 3 एपिसोडको छायाङ्कनपछि कार्यक्रमबाट बिदा लिनेछन्। अभिनेता विजय बरालले कमेडी दरबारबाट औपचारिक रूपमा बिदाई लिएका छन्। नयाँ फिल्महरूमा बढी समय दिनुपर्ने कारण उनले कार्यक्रम छोडेका हुन्। बुधबार राति प्रसारणका लागि तयार पारिएको 26औं एपिसोड विशेष रह्यो। लाज शरणम टिमको उपस्थितिमा विजय बरालको विदाईले माहौल भावुक बन्यो। विदाईको प्रसङ्ग उठेपछि अर्की जज गौरी मल्लले भावुक हुँदै आँसु झारिन्। उनले कारुणिक शब्दमा विजयको प्रशंसा गरिरहँदा कलाकारहरू पनि भावुक बने। विशेष गरी नम्रता सापकोटा, मिस पवि र कार्यक्रमकी प्रोड्युसर श्रद्धा प्रसाईका आँखाहरू आँसुले भरिएका थिए। विजय बरालको स्थानमा को जज बन्ने भन्ने चासो बढेको छ। निर्देशक विक्की अग्रवालले न्यूज फिल्मीसँग कुरा गर्दै 27औं एपिसोडमा नयाँ जज प्रस्तुत गरिने खुलाएका छन्। उनका अनुसार दर्शकले मन पराएको व्यक्तिलाई नै जज बनाइनेछ। यसैगरी 27औं एपिसोडबाट सोको सेटमा परिवर्तन आउने भएकाले आगामी एक महिनासम्म छायाङ्कन नहुने जनाइएको छ। हालसम्म 21 एपिसोड प्रसारण भइसकेका छन्। बाँकी 5 एपिसोड प्रसारणपछि मात्रै नयाँ जजसहितको छायाङ्कन सुरु हुनेछ। विजय बरालले हालै नयाँ फिल्म जनै हराएको बाहुनमा मुख्य भूमिकाका लागि सम्झौता गरेका छन्। यस फिल्मलाई हिमाल नेउपानेले निर्देशन गर्नेछन्। यसका साथै उनले कबड्डी 5 र जारी 2 जस्ता फिल्महरूमा पनि काम गर्ने तयारी गरिरहेका छन्। यी सबै प्रोजेक्टहरूका लागि उनको व्यस्तता बढेको कारणले गर्दा कमेडी दरबारबाट उनी बाहिरिएका हुन्। पूर्णबहादुरको सारङ्गीबाट लोकप्रियताको शिखर चुमेका अभिनेता विजय बरालले प्रसारणरत कमेडी रियालिटी शो कमेडी दरबार छाड्ने भएका हुन्। आइतबार आयोजित पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टीमा न्यूज फिल्मीसँग एक्सक्लुसिभ कुराकानीमा विजयले कमेडी दरबारको जजको पोजिसनबाट बिदा लिन लागेको बताएका हुन्। विजयले हिजै मात्र नयाँ फिल्म जनै हराएको बाहुनमा लिड रोलका लागि साइन गरेका छन्। यो सँगै सुरेन्द्र पौडेलको निर्देशनमा बन्ने वरिष्ठ बलराम खेल्दैछन्। यसैगरी विजयले कमेडी दरबारबाट बिदा लिने भएपछि कार्यक्रमका निर्देशक विक्की अग्रवालले विजयको विदाईको एपिसोड रोचक बनाउन लागेको बुझिएको छ। हालसम्म 21 एपिसोड प्रसारण भइसकेको कमेडी दरबारको सम्भवतः थप 5वटा एपिसोडमा विजय देखिनेछन्। तत्पश्चात विजयको अनुपस्थिति नखड्किने गरी निर्देशक विक्कीले नयाँ जज भित्राउनेछन्। कपाल उमार्न सहयोग गर्ने श्रीकेश तेलको मुख्य प्रायोजनमा प्रसारणरत कमेडी दरबारको यो पहिलो सिजन 50 एपिसोडसम्म प्रसारण हुने तालिका छ। पेपर क्लिप प्राइलले बनाउन लागेको फिल्मको स्टोरी, स्क्रिनप्ले र डायलग भानुभक्त ढकालले तयार गरेका छन्। नवीन गुरुङले खिच्ने फिल्मलाई CR Basnet, Kamal Neupane, RK Manandhar, Bimal Neupane, Philip DC र निशान्त श्रेष्ठले संयुक्त लगानी गर्दै बनाउन लागेका हुन्। विजयका अनुसार आगामी बुधबार हुन लागेको कमेडी दरबारको 3 एपिसोडको छायाङ्कन सकेर उनी फिल्मको काममा बिजी हुनेछन्। विजयले साइन गरेको नयाँ फिल्म जनै हराएको बाहुनलाई हिमाल नेउपानेले निर्देशन गर्दैछन्, जसमा प्रेमगीत 3 मा प्रदीप खड्काको दाईको भूमिकामा सशक्त अभिनय गरेका अभिनेता मनिष रावतले एसोसिएट निर्देशकको भूमिका निर्वाह गर्दैछन्। विजय बरालको फिल्म लाज शरणम फागुन 14 गतेदेखि प्रदर्शनमा आउने तयारी छ। यस फिल्ममा पनि उनले मुख्य भूमिका निर्वाह गरेका छन्। विजय बरालको कमेडी दरबारबाट बाहिरिने निर्णयले उनको फिल्म करियरमा अझ बढी ध्यान केन्द्रित गर्ने सङ्केत गर्दछ। उनको आगामी प्रोजेक्टहरूमा थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू Sangam Film and Production House प्रणालीबाट निर्माण भएका भिडियोहरू हेरिरहनु भएको छ। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो एपिसोडबाट हामी बिदा हुन चाहन्छौँ। नमस्कार।